सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। अनि 10 औँला जोडी नमस्कार गर्न चाहन्छु सर्वप्रथम त। र यस हाम्रो जेबी लिम्बूको तर्फबाट त छर्के सलाम पनि छ। र सम्पूर्ण हाम्रो देश तथा परदेशमा रहने सम्पूर्ण मित्रहरूलाई ह्याप्पी विजय दीपावलीको शुभकामना छ। र आज चाहिँ म स्पेसल्ली यस हाम्रो 2082 सालको दीपावलीको स्पेसल डे हाम्रो ह्याप्पी गाई तिहारको दिनको छोटो भिडियो बनाएर उपस्थित भइसकेको छु, बनाउँदैछु। र तपाईँहरू सम्पूर्णलाई यस हाम्रो ह्याप्पी गाई तिहारको शुभकामना छ। अब भाइटिका चाहिँ हाम्रो भोलि हुनेछ, आज चाहिँ गाई तिहार हो। अनि गाई तिहारको शुभकामना सम्पूर्ण मित्रहरूलाई, जति पनि देश तथा परदेशमा छरेर रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ ह्याप्पी दीपावलीको। र यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला भन्न चाहन्छु, ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन आइपुग्नेछ। हामीले आज म यस हाम्रो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु तपाईँहरूको माझमा। र यस हाम्रो रिभ्यू भिडियो हेरेर यतिन्जेल साथ सपोर्ट गरिदिनु हुने जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो मुटु फोक्सो कलेजो हृदयदेखि नै धेरै धेरै धन्यवाद। Once again thank you so much भन्न चाहन्छु। र स्पेसल्ली अहिले चाहिँ हाम्रो 2082 सालको हाम्रो दीपावलीको पावन अवसरमा सम्पूर्ण मित्रहरूले नेपालीहरूको महान चाड मनाइराख्नु भएकोमा र राम्ररी मनाउँदै गर्नुभयो होला भन्ने आशाका साथ म फेरि पनि तपाईँहरूलाई ह्याप्पी विजय दीपावलीको शुभकामना दिन चाहन्छु। Once again congratulation for happy Deepawali in 2082 in Nepali date. र सबै साथीहरूले मोस्टली welcome अनि स्वागत छ। जति पनि मित्रहरूले हाम्रो वर्षमा एकचोटि आउने चाड दीपावली यानि कि हाम्रो तिहार बलिहाङ तङनामको अवसरमा तपाईँहरूले मानेर देउसे भैलो खेलेर रमाइलो गर्दै हुनुहुन्छ होला। र तपाईँहरूले सम्पूर्णजनालाई धेरै धेरै शुभकामना छ। र यसरी नै हाम्रो वर्ष दिनमा आउने चाडमा हामी देउसे भैलो खेल्नेछौँ र रमाइलो गर्नेछौँ है त साथीहरू भन्दै आज चाहिँ मैले छोटो रिभ्यू भिडियो लिएर फेरि पनि उपस्थित भइसकेका छु। र आजको रिभ्यू भिडियो छ कि हाम्रो भुन्टी सिरियलको भाग 288 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु तपाईँहरूको माझमा। र तपाईँहरूले सुनेर साथ सपोर्ट गर्नुहोला र यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ म ढिलो नगरी तपाईँहरूको माझमा छोटो रिभ्यू भिडियो प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र अचानक हाम्रो भूपेन्द्रको आफ्नो दाइले भुपेन्द्रलाई भुन्टी बुहारी लिएर आऊ भनेर भनेका थिए। र त्यसो भन्ने क्रममा हाम्रो भूपेन्द्रले चाहिँ आफ्नो दाइलाई भनेका थिए कि म भुन्टीसँग बस्न चाहन्न, म भुन्टीलाई डिभोर्स दिन चाहन्छु भनेर आफ्नो दाइलाई भन्दै गर्दा आफ्नो दाइले एक थप्पड हानेर फेरि पनि भुन्टी बुहारीलाई ल्याउनै पर्छ भन्ने कुरा भनेका थिए। र यस हाम्रो भूपेन्द्रले भने एकदमै नमानिकन आफ्नो भुन्टी बुहारीलाई डिभोर्स गर्ने भन्दै थियो भने यो सबैजना हाम्रो बुहारीहरू यस्तै हुन्छ, एकदम सोझी इमान्दारकी छिन्, जसरी पनि लिएर आऊ भनेका थिए। र यसरी भन्दाखेरि यस हाम्रो भूपेन्द्र एकदमै अन्कनाइरहेका थिए, किनकि भूपेन्द्र चाहन्छ कि आफ्नो श्रीमती भुन्टीसँग डिभोर्स गर्नलाई।
तर भुपेन्द्रको दाई र भाइले चाहिँ एकदमै डिभोर्स गर्नु नदिनुका लागि आग्रह गरिरहेका थिए। र भुपेन्द्रले भने आफ्नो दाइलाई मलाई किन थप्पड हान्यो भनेर एकदम रिसाइराखेका थिए। र त्यतिखेर चाहिँ हाम्रो भुपेन्द्रले को दाइले भनेका थिए आफ्नो भाइलाई, यो तँलाई थप्पड होइन, यो तेरो भविष्यको लागि मैले हानेको हो भनेर आफ्नो दाइले भनेका थिए। र भुपेन्द्रको दाइ भन्छन्, चाँडोभन्दा चाँडो भुन्टी बुहारीलाई गएर लिएर आऊ, अहिले नै जाऊ भन्ने कुरा गर्छन्। र भुपेन्द्र भन्छन् भुन्टी अब मैले छोड्ने क्रममा छु, छोड्ने छु भन्दै आफ्नो दाइले सम्झाउँछन्। तर आफ्नो दाइले मानेका थिएन। र फाइनल्ली के हो कुरो भनेपछि आफ्नो भुपेन्द्रले भने आफ्नो दाइलाई, भुन्टीले भुँडी बोकेकी छन्, दुई झिके छन् भन्ने कुरा भनेका थिए आफ्नो दाइले। र भुपेन्द्रले दाइले भने यस्तो कुरा त हाम्रो घरको लागि खुसीको कुरा हो भन्दै एकदम भनिरहेका थिए। झन् भुपेन्द्र रिसले झन् भुन्टीलाई नल्याउने भन्दै एकदम आफ्नो दाइसँग रिसाइराखेका थिए। र रिसाउने क्रममा दाइले भने चाँडो गएर लिएर आऊ, आफ्नो बुहारीलाई छिटोभन्दा छिटो लिएर आऊ भन्दै एकदम कर गरिरहेका थिए। र लास्टमा भुपेन्द्रले भने आफ्नो दाइलाई यो भुन्टीको नाच हो, मेरो होइन भन्ने कुरा आफ्नो दाइले भनेका थिए। र कसको भन्दा आफ्नै भुन्टीको दाइ टोकोलेलाई आरोप लगाइरहेका छन् भुपेन्द्रले। र यसरी नै यस हाम्रो भुपेन्द्रले आफ्नो बुढीलाई अस्वीकार गर्नुको एक कारण पनि त्यो थियो। र भुपेन्द्रले भने यस हाम्रो घरमा भएको हाम्रो भुन्टीको जुन बच्चा भएको छोरा गर्भको बच्चालाई यो हाम्रो होइन भन्ने कुरा गरिसकेपछि आफ्नो दाइले फेरि पनि ठोस प्रमाण लिएर आऊ भन्दै कराइराखेका छन्। र त्यो भुपेन्द्रको तिम्रो बच्चा होइन भने ठोस प्रमाण लिएर आऊ अनि जब विश्वास गरिनेछ।